प्रहरी प्रशासनसँग तपाईँ गुण्डागर्दी,
बुझ्नु होला, जीतपुर सिमराको शैक्षिक संस्थामा वडा अध्यक्षहरूको दादागिरी चल्दैन।
मेयरको पनि दादागिरी चल्दैन, मेयरको चल्दैन, तपाईँको पनि गुण्डागर्दी चल्दैन, प्रशासनिक कार्यवाही गर्नु
मेयर चल्छ, नीति तपाईँ
किन छैन? म शिक्षा समितिको मान्छे हो, म कार्यान्वयन गर्न आएको।
तपाईँ अधिकारी नभएर किन
बाबु कार्यान्वयन
मिलाउने हो,
म पनि दुई नम्बर वार्डको
कसले गर्नु दिएन त? वडाध्यक्षले गर्नु दिएन भने तपाईँले गर्नु दिएन भने होइन, आफूले गर्नु नदिए भने वडाध्यक्षले गर्नु नदिए भने
18 गते पत्र छ, 18 गते पत्र संहिता बनाएर राखेर तै पनि सहज हुन्छ कि सहज हुन्छ कि गर्ला होइन, सबैले जिम्मा लिनुपर्ने।
हाजिर गराउनु न, हाजिर हाजिर
तपाईँलाई केही समस्या छ? होइन, तपाईँलाई केही समस्या छ? समस्या छ? समस्या छ अनि दिनु नि।
अनि तपाईँले हाजिर गराउने अधिकार छ भने हाजिर गराउने, उहाँले रोक्ने अधिकार छ कि छैन?
अधिकार तपाईँको हो, वडा अध्यक्ष होइन, वडा अध्यक्षको अधिकार हो भने वडा अध्यक्षलाई हस्तान्तरण गरिदिनुहोस् रजिस्टर, होइन, रजिस्टर हस्तान्तरण गरिदिनुहोस् भनेर जिम्मा लगाइदिनुहोस्।
उहाँको पनि क्षेत्राधिकार अनुसार अधिकार भयो नि त।
म तपाईँसँग कुरा गर्ने कि म उहाँसँग कुरा गर्दैछु। रजिस्टर तपाईँले यसो गर्नुहोस्, मलाई जिम्मा लगाइदिनुहोस्, मलाई जिम्मा लगाइदिनुहोस्, मलाई जिम्मा लगाइदिनुहोस्, मलाई जिम्मा लगाइदिनुहोस्, जिम्मा लगाइदिनुहोस्, उहाँको कार्यक्षेत्र दिनुहोस्, अनि मलाई जिम्मा लगाइदिनुहोस्।
मैले भने दिएको छु
रवाना पत्र पनि टाइप गर्नु, उहाँले दिनु नदिनु, उहाँलाई जिम्मा लगाइदिनुहोस् कि तपाईँ आफ्नो कार्यक्षेत्रको काम गर्नुहोस्।
होइन, मैले गर्ने काम त यहाँ सब भिड भए कहाँ कसरी गर्ने?
गर्नु न, बाहिर आउनुहोस् न, त्यो के अरे त्यो गराउनु होला।
अनि आज यसमा गएर मात्रै हाजिर गराएर हुन्छ, रमना दिन सक्नु परेन।
होइन होइन होइन, किन धेरै राजनीति नगर्नुहोस्, धेरै राजनीति नगर्नुहोस्, आफूले गरेको सिग्नेचरमा टिक्नुहोस्, त्यसको भ्यालु राख्नुहोस्।
हामीले गरेको निर्णय हामी रमना दिन नसक्ने राजनीतिक कुरा के हो? होइन, रमना चाहिन्छ, हामी रमना लिएर आउन हिँड्नु तपाईँ र म गएर रमना ल्याइदिउँ,
शिक्षा समितिमा बसेर साइन गरेर याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्।
रमना हामी ल्याइदिउँ न, तपाईँ हामीले गरेको निर्णय हामीले फलो गरिदिउँ न।
तपाईँ राजनीति नगर्नुहोस् यहाँ आएर, बुझ्नुभयो नि? किन भन्दा तपाईँको सिग्नेचर, तपाईँको सिग्नेचर होइन होइन, अब गुन्डागर्दी दादागिरी चल्दैन, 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 बुझ्नु होला।
राजनीतिको कुरा के हो? सधैँभरि प्रहरी प्रशासन ल्याएर हाजिर गराउन मिल्छ? तपाईँको गुन्डागर्दी चलेको छ, तपाईँको गुन्डागर्दी चलेको, प्रहरी प्रशासनसँग तपाईँ गुन्डागर्दी,
जीतपुर सिमराको शैक्षिक संस्थामा वडा अध्यक्षहरूको दादागिरी चल्दैन,
मेयरको पनि दादागिरी चल्दैन, मेयरको चल्दैन, तपाईँको पनि गुन्डागर्दी चल्दैन, प्रशासनिक कार्यवाही गर्नु तपाईँ टिक्ने किन छैन?
मेयर चल्छ, नीति
म शिक्षा समितिको मान्छे हो, म कार्यान्वयन गर्न आएको।
तपाईँ अधिकारी नभएर किन 3 नम्बर वार्ड हो,
बाबु तपाईँको अधिकार छैन,
किन किन बोल्नु त्यसरी?
म शिक्षा समितिको हो, कार्यपालिका शिक्षा समिति,
मिलाउने हो नि त, किन मिलाउनु
उहाँले बोल्नु पाउँदैन, उहाँ वडा अध्यक्ष किन पाउँदैन?
हाजिर गराउनुपर्छ अब, हाजिर गराउनुपर्छ अब।
कार्यपालिकाको किन बोल्नु पाउँदैन?
किन बोल्छ?
किन बोल्नु पाउँदैन? ऊ 16 नम्बरको वडा बोल्नु पाउँदैन
मिलाउने हो, मिलाउने हो यहाँ, मिलाउने हो।
किन बोल्ला?
14 नम्बर वार्डको मान्छे हो म।
म पनि दुई नम्बर वार्डको, म दुई नम्बर वडा अध्यक्ष हो। किन बोल्नु पाउँदैन? किन बोल्नु पाउँदैन? अहिले पनि
गर्नुपर्छ अब, हाजिर गराउनु तपाईँ, हाजिर गराउनु परेन।
बाहिर बसेर गरौँ न, त्यहाँ पनि
चार चार मान्छे लाउने, चार चार मान्छे लाउने, किन बोल्नु पाउँछ?
किन बोल्नु पाउँदैन? किन बोल्नु पाउँदैन?
किन बोल्नु पाउँदैन? हामी पनि
किन बोल्नु पाउँदैन?
हामी पनि
बोल्न तिमी नबोल्नु छैन। किन बोल्नु पाउँदैन?
सबै ठेलो निकाल्नु, झगडा गर्नु पाएन नि।
बस्दैन, बस्दैन,
ल्याइदेऊ न रमना।
गर्ने कि पुलिसले ल्याएर हाजिर गराएको भन्ने कुरै हुँदैन।
सधैँभरि तपाईँहरूले
गर्ने होइन कि शिक्षालयमा त बाहिर बसेर हल्ला गर्नु न, बाहिर बसेर हल्ला गर्नु।
बाहिर। अहिले शिक्षा समिति कोही बस्दैन कि यहाँ प्रहरीलाई
सधैँभरि हामीले प्रहरी ल्याएर हाजिरी गराउने,
सधैँभरि गराएको होइन, आज गरेर ल्यायो, आज लिएर कहिले लिएर आएको?
तपाईँले हाजिर गराउने, उसले हाजिर नगराउने, यो समस्या
कानुन अनुसारको कुरा गर्दैछु। अब यहाँ रोक्ने के गर्ने भन्ने कुरा नै आएन। कानुन अनुसार।
तपाईँले होइन म्याम, त्यही भएर हाजिर नगर्नु तपाईँ पनि म्याम। तपाईँले यदि बुझ्ने टिचर हो, तपाईँ यदि एउटा हामीले त मैले सम्मान गरेको मान्छे हो, तपाईँले एकदम त्यसलाई चाहिँ निर्णायक बनाएपछि मात्रै हाजिर गर्नु कि हामीले पनि एउटा माइन्ड बनाउन सकोस् कि उठाउन सकोस्, तपाईँलाई सम्मान गरेर हाजिर गर्नु पाओस्, त्यति हो म्याम। बसेर छलफल गर्न सकौँ नि, बस्नु।